नमस्कार। आज वर्तमान कालको पहिलो पक्ष अर्थात् सामान्य वर्तमान काल सम्बन्धी भिडियो लिएर म उपस्थित भइसकेको छु। भूतकालका विभिन्न पक्षहरू सम्बन्धी भिडियो मैले यस अगाडि नै प्रस्तुत गरिसकेको छु। यो वर्तमान कालको पहिलो पक्ष हो। काल र पक्ष सम्बन्धी अरू बाँकी भिडियोहरू म क्रमशः प्रस्तुत गर्दै जानेछु। काल र पक्ष सम्बन्धी अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने यसै भिडियोको डिस्क्रिप्सनमा गई सम्बन्धित भिडियोको लिङ्कमा क्लिक गर्नुहोला अथवा यसै च्यानलको भिडियो प्लेलिस्टमा गई काल र पक्ष सरल भिडियोहरू नामको प्लेलिस्टबाट पनि हेर्न सक्नुहुनेछ। उक्त प्लेलिस्टमा राखिएका भिडियोहरूले तपाईंहरूलाई काल र पक्ष सम्बन्धी समस्याहरूको सरल तरिकाले समाधान गर्न सक्षम बनाउनेछन्। अब लागौँ आजको प्रस्तुति सामान्य वर्तमान कालतर्फ। आजको विषयवस्तु रहेको छ सामान्य वर्तमान काल। यसभन्दा अगाडि नै मैले भूतकालका सबै पक्षहरूको बारेमा भिडियो बनाइसकेको छु। वर्तमान कालका बाँकी पक्ष र भविष्यकालका विभिन्न पक्षहरूको बारेमा म क्रमशः भिडियो बनाउँदै जानेछु। भूतकालका यी पाँच पक्ष सम्बन्धी भिडियो अगाडि प्रस्तुत भइसकेको छ। वर्तमान कालको आज म पहिलो पक्ष अर्थात् सामान्य वर्तमान कालको चर्चा गर्ने क्रममा छु। अब बाँकी पक्षहरूको बारेमा यहाँ उल्लेख गरेका अन्य विभिन्न पक्षहरू छन्, तिनीहरूको चाहिँ म क्रमशः भिडियो बनाउँदै जानेछु। आज म काल र पक्ष 6 मा छु। काल र पक्षको पाँचवटा भिडियोहरू तथा काल र पक्ष सम्बन्धी भूतकालका यिनी पाँचवटा पक्ष सम्बन्धी भिडियो मैले अगाडि प्रस्तुत गरिसकेको छु। यी पाँचवटा पछि यो 6 नम्बरमा पर्छ। 7, 8, 9, 10, 11, 12 हुँदै अन्य भिडियोहरू प्रस्तुत गर्दै जानेछु। अनि आज काल र पक्ष 6 मा हामी छौँ र सामान्य वर्तमान कालको उदाहरण तथा परिभाषाहरू। जस्तै यहाँ केही उदाहरणहरू मैले प्रस्तुत गरेको छु। म नेपाली पढ्छु, तिमी टिभी हेर्छौ, बहिनी बाहिर जान्छे, दिदी स्याउ खानुहुन्छ। यिनीहरू चाहिँ सामान्य वर्तमान कालका वाक्यका उदाहरणहरू हुन्। जस्तै यहाँ परिभाषा मैले प्रस्तुत गरेको छु। वर्तमान समयमा कुनै काम हुन्छ अर्थात् कसैले केही काम गर्दछ भनी सामान्य रूपमा व्यक्त गर्न वर्तमान कालको सामान्य पक्षको प्रयोग गरिन्छ अथवा यस पक्षको प्रयोग गरिन्छ। नियमित रूपमा सधैँ भइरहने कार्य, वर्तमानमा भइरहेको बानी व्यवहार, संस्कार, चालचलन, ध्रुवसत्य कुरा अर्थात् कहिले पनि परिवर्तन नहुने कुराहरू आदिलाई पनि वर्तमान कालको सामान्य पक्षमा नै व्यक्त गरिन्छ। वर्तमान कालको सामान्य पक्षमा व्यक्त गरिने कुराहरूको बारेमा ध्यान दिनुहोला। जस्तै नियमित रूपमा सधैँ भइरहने कार्यहरू, वर्तमानमा भइरहेको बानी व्यवहार, अहिले जस्तै मसँग केही बानी व्यवहार छ भने अथवा तपाईँसँग केही बानी व्यवहार छ भने त्यसलाई चाहिँ सामान्य वर्तमान कालमा व्यक्त गरिन्छ। संस्कारहरू, चालचलनहरू, ध्रुवसत्य कुराहरू, कहिले परिवर्तन नहुने कुराहरू, मतलब ध्रुवसत्य कुराहरू नै हुन्। यिनीहरूलाई व्यक्त गर्न पनि वर्तमान कालको सामान्य पक्षको प्रयोग गर्ने गरिन्छ। जस्तै मेरो भाइ 5 कक्षामा पढ्छ अथवा कुनै स्कुलमा चाहिँ 1 कक्षादेखि 10 कक्षासम्म पढ्यो भने मेरो भाइ चाहिँ यो फलानु स्कुलमा पढ्छ भन्न सकिने भयो, किनकि त्यो त 10 वर्ष लाग्ने काम भयो अथवा 12 वर्ष लाग्ने काम भयो, त्यसलाई पनि हामी व्यक्त गर्न सक्छौँ। जस्तै अर्को पनि उदाहरण मैले यहाँ प्रस्तुत गरेको छु। मेरो बुबा जुम्लामा जागिरी हुनुहुन्छ। यसको मतलब चाहिँ जुम्लामा जागिर खानुहुन्छ, आजभोलि जुम्लामा बस्नुभएको छ जागिर खाएर भन्ने अर्थ लाग्ने भयो। तराईमा छठ पर्व मनाइन्छ। अब एउटा संस्कार चलन हो, प्रत्येक वर्ष मनाइन्छ, प्रत्येक वर्ष मनाइने, प्रत्येक दिन हुने अथवा प्रत्येक 10-10 वर्षमा हुने। जस्तै गोदावरी मेला 12 वर्षमा लाग्छ अथवा प्रत्येक 12 वर्षमा लाग्छ भन्न पनि सकिने हुन्छ। सूर्य पूर्वमा उदाउँछ, ध्रुव सत्य कुरा पर्यो। दौरा सुरुवाल नेपालको राष्ट्रिय पोसाक हो। अब यो सधैँ सत्य नै हो, सत्य हो अथवा चलन हो। म नियमित रूपमा जिमखाना जान्छु, कोही नियमित रूपमा हुने कार्य अन्तर्गत पर्यो। शेर्पाहरू अक्सिजन बिना पनि हिमाल चढ्न सक्छन्, अब यो पनि एउटा सामान्य सत्य कुरा पर्यो। हिमालमा हिउँ पर्छ, यो पनि एउटा ध्रुव सत्य कुरा पर्यो, सामान्य कुरा पर्यो। त्यसकारण यी कुराहरूलाई व्यक्त गर्नको लागि पनि वर्तमानकालको सामान्य पक्षको प्रयोग गर्ने चलन रहेको छ अथवा गरिन्छ। वर्तमानकालको सामान्य पक्षमा क्रियाको रूपायन गर्दा धातुमा यहाँ उल्लेख गरिएका प्रत्ययहरू लगाइँदै छ, छस, छेस, छु, छौ, छ्यौ, छन्, नु हुन्छ आदि प्रत्ययहरू आवश्यकता अनुसार लगाउने गरिन्छ। अन्य केही उदाहरणहरू दिएको छु मैले यहाँ। जस्तै राम खेल्छ, तँ खेल्छस्, छोरी पढ्छे, तँ के गर्छेस्, म कविता लेख्छु, हामी बस्छौँ, तिमी सही कुरा बोल्छौ, तिमी आफ्नो काम गर्छौ, तिमी आफ्नो काम गर्छौ। यो चाहिँ स्त्रीलिङ्गी हुन्छ, यो चाहिँ माथिको चाहिँ पुल्लिङ्गी हुन्छ है। तिनीहरू सहरमा बस्छन्, आमा अफिस जानुहुन्छ। यस्ता विभिन्न उदाहरणहरू दिएको छ। यिनीहरू सामान्य वर्तमानकालका वाक्यका उदाहरणहरूको रूपमा रहेका छन्। अब यहाँ केही उदाहरणहरू प्रस्तुत गरिएको छ। राम खेल्छ, तँ खेल्छस्, छोरी पढ्छे, तँ के गर्छस्। अघि मैले माथि जुन प्रस्तुत गरेका उदाहरणहरू थिए तिनीहरू पनि यिनै हुन्। र तिनीहरूमा चाहिँ धातुमा कसरी प्रत्ययहरू लाग्छन्, रूपायक प्रत्ययहरू, त्यो कुरा मैले यहाँ उल्लेख गरेको छु।
खेल्छ, अब खेल्छस्, पढ्छे, गर्छेस्, यहाँ कसरी चाहिँ धातुमा यी प्रत्ययहरू जोडिएका छन् त्यसको चाहिँ उदाहरण मैले धातु र प्रत्यय जोडेर यहाँ देखाएको छु भने त्यसबाट रूपायन भएको क्रिया यहाँ प्रस्तुत गरेको छु। तर त्यही कुरा यहाँ नै प्रस्तुत गरिसकेको छु। यहीँबाट बुझ्नुहुन्छ भने यति नै पनि भइहाल्यो, अथवा विस्तृत जानकारीको लागि यो हेर्न सकिन्छ। त खेल्छस्, छोरी पढ्छे, म के गर्छेस्, म कविता लेख्छु, हामी आज बस्छौँ, तिमी सही कुरा बोल्छौ, तिमी आफ्नो काम गर्छौ। अब यो चाहिँ पुल्लिङ्गी हुन्छ, यो स्त्रीलिङ्गी हुन्छ। अगाडिको उदाहरणमा पनि मैले प्रस्तुत गरेको थिएँ। तिनीहरू सहरमा बस्छन्, आमा अफिस जानुहुन्छ। अब खेल जोड छबाट खेल्छ, खेल जोड छसबाट खेल्छस्। अब यी सबै कुराहरू चाहिँ मैले यहाँ देखाएको छु। यहाँ हेरेर सामान्यतया बुझ्न सक्नु नै हुन्छ होला। अब मुख्य गरी सामान्य वर्तमान कालको मोटामोटी चर्चा यति नै हो। अब अभ्यासका लागि केही मैले प्रश्नहरू राखेको छु, यसबाट चाहिँ हामीलाई अभ्यास हुन्छ र अलिक बढी कुरा बुझ्न सकिन्छ। दिएका सामान्य भूतकालका वाक्यहरूलाई सामान्य वर्तमान कालमा बदल्नुहोस्। यहाँ केही सामान्य भूतकालका वाक्यहरू राखिएको छ। राम गयो, हामीले खाना खायौँ, तिमीले पुस्तक पढ्यौ, तैँले कविता लेखिस्, बाबा आउनुभयो, गुरुले गृह कार्य दिनुभयो, आमाले मलाई बोलाउनु भयो, उहाँ हाँस्नुभयो आदि राखिएको छ। यिनीहरूलाई चाहिँ हामीले सामान्य वर्तमान कालमा परिवर्तन गर्ने अभ्यास गर्न सक्छौँ। त्यसै गरी सामान्य वर्तमान कालका वाक्यहरूको प्रयोग गरी आफ्नो भाइको 5 देखि 10 वाक्यमा वर्णन गर्नुहोस्। वा आफ्नो भाइले के के गर्छ, के के भन्छ आदि आदि कुराहरू समावेश गर्दै 5 देखि 10 वाक्यमा अथवा त्योभन्दा बढी पनि गर्न सक्नुहुन्छ। अभ्यासका लागि हो, जति बढी गर्यो त्यति नै राम्रो हुन्छ। अब यी अभ्यासका लागि राखिएका विभिन्न वाक्यहरूको चाहिँ मैले उत्तर अर्को स्लाइडमा प्रस्तुत गरेको छु। पहिले चाहिँ यहीँ रोकेर यिनीहरूलाई सामान्य वर्तमान कालमा परिवर्तन गर्ने प्रयास गर्नुहोला अनि योभन्दा अगाडि बढेर उत्तरहरू हेर्नुहोला। जस्तै तिनीहरूको उत्तर मैले यहाँ प्रस्तुत गरेको छु। अगाडिका वाक्यहरूसँग मिलाउँदै यिनीहरूलाई हेर्नुहोला र थप अभ्यास गर्नुहोला। धन्यवाद। यतिन्जेल समय दिई भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भाइ बहिनीहरू, भिडियो कस्तो लाग्यो? अब अरू कस्तो कस्तो प्रकारको भिडियोहरू चाहनुहुन्छ कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया जनाउनुहोला। भिडियो लाइक गर्नुहोला, साथीहरूलाई भिडियो सेयर गर्नुहोला, च्यानल सब्सक्राइब गरी च्यानलमा जोडिनुहोला। अहिलेलाई छुट्टिन चाहन्छु। अब अर्को भिडियोमा भेट्नेछौँ। यहाँहरूको दिन सुखमय रहोस्। धन्यवाद। नमस्कार।